उद्देश्य भनेको एडभान्स जुन व्यावसायिक सिकेर बसेको र काम हल्का गरिरहनु भएको र टेलरिङ पनि गरिरहनु भएको, कसैले काम अरूको टेलरमा काम गर्न जानुभएकोहरूलाई पनि सकेसम्म उहाँहरूले अब आफूले पहिला बेसिकमा सिकेकोलाई मात्रै नभइकन बेसिकमा सिक्ने जति सिक्नुभयो भयो त्यसमा डिजाइन फरक ल्याउन सक्नुभयो भने अझै यहाँहरूको व्यवसाय अझै चल्न र अझै राम्रो हुन सक्छ र अगाडि बढ्न सक्छ भन्ने उद्देश्यले हामीले यो एडभान्स भनेर राखेको थियौँ। तर
अनि महिला दिदीबहिनीको कन्टेक्समा मैले भन्नुपर्दाखेरि त्यो सन्दर्भमा यो जहाँसुकै हाम्रो समाजमा हाम्रो परिवारमा अलिकति श्रीमानसँग पैसा थाप्नु पर्दाखेरिको अवस्थामा, पैसा खर्च लिनुपर्नेको अवस्थामा श्रीमानले हेप्ने, त्यसरी परिवारमा पनि हेपा अवस्थामा बस्नुपर्ने अवस्थाहरू आउँछ। त्यस्तो नहोस् भन्नको लागि हामीले हाम्रो महानगरपालिकाले चाहिँ आय आर्जनको सिपमूलक तालिमहरू तपाईँहरूको हातमा सिप होस् भनेर सिपमूलक तालिमहरू हामीले दिँदै आइरहेको सन्दर्भ यसरी मैले जोड्न चाहेको। ललितपुर महानगरपालिकाले धेरै हामीले सिपमूलक तालिमहरू उद्यमी महिला बनाउनुको लागि, धेरै उद्यमी महिला र पुरुष बनाउनुको लागि धेरै प्रयासहरू गर्दै आएको यहाँलाई म जानकारी गराउन चाहन्छु। त्यसैले तपाईँहरूको यो एडभान्स ट्रेनिङ हो, तपाईँले कुनै न कुनै ठाउँमा जोडिराख्नु भएको छ। तपाईँहरू अहिले तपाईँले कल चलाउन तपाईँले सिकाउनु पर्ने छैन, तपाईँले जोडिराख्नु भएको छ होइन, अहिले गरिराख्नु भएको छ। यही कामलाई तपाईँले पेसा, तपाईँले अहिले सबैको कल सबैले कल चलाउनु भएको छ नि, सबैलाई त्यो त सिकाउनु पर्ने चाहिँ छैन। किन भन्दा यो एडभान्स ट्रेनिङ हो, तपाईँले बेसिक त लिइसकेकै अवस्था छ यो। त्यसैले यसमा तपाईँलाई यो हाम्रो अहिले केसरी म्यामसँग जोडेर उहाँले अब एकदम अब जहाँसम्म लाग्छ सहजकर्ता त्यसै आउँदैन, उहाँसँग धेरै अनुभव हुन्छ, धेरै सिपहरू हुन्छ। त्यसैले उहाँहरू त्यो ठाउँ ठाउँमा खटिएर आफ्नो अनुभवहरू सुनाउने र महिला दिदीबहिनीहरूलाई पनि आफ्नो उहाँले गरेका सङ्घर्षका कथाहरू, उहाँले गरेका मेहनतहरू तपाईँहरूलाई चाहिँ सेयर गर्नको लागि उहाँ आइराख्नु भएको छ होइन। त्यसैले तपाईँले चाहिँ यो 15 दिनमा हाम्रो नगर, हाम्रो वडाले गरेको प्रयासहरू महिला दिदीबहिनीहरूले केही कमाइ गरेर खाउन् र यसो पर्समा झिक्दाखेरि पनि 1000-500 को भन्दा कमको पैसा हुँदै नहोस्, पर्समा झिक्दाखेरि पनि 1000को 500 भन्दा कमको पैसा हुँदै नहुन् होइन। तपाईँले आय आर्जन गर्न सक्यो, जम्मै आय आर्जन गर्न सक्यो भने समाज, परिवार र वडा अनि त्यसपछि जिल्ला अनि त्यसपछि अञ्चल हुँदै देश बन्दै जान्छ। तपाईँको कमाइ छैन भने केही पनि हुँदैन। त्यसैले तपाईँले धेरै कमाइ गर्न सकियोस्, तपाईँको हातमा आफ्नो सिप होस्, कसैसँग अन्डरमा तपाईँहरू बस्न नपरोस् र आफ्नो चाहिँ आत्मनिर्भर भएर आफ्नो स्वाभिमान जिन्दगी बिताउन सकियोस् भन्ने हिसाबले नै हामीले वडाले यो कार्यक्रमको आयोजना गरेका हो। त्यसैले आशा छ यो 15 दिनमा अघि भनिसकेको छ, यो एडभान्स कोर्स चाहिँ अलिक योभन्दा पनि बढी समय दिनुपर्ने रहेछ होइन। हुने बिरुवाको चिल्लो पात भने जस्तै 15 दिनमा पनि सिक्ने मान्छेले मजाले सिक्छ। त्यसैले तपाईँले सिक्नुहोस्, तपाईँले नयाँ नयाँ जिज्ञासा राख्नुहोस्, चुप लाएर नबस्नुहोस्, म्याडम यो के हो त भनेर भन्नुहोस् होइन। कोही कोही त आफूले एउटा बिजनेसै गरिरहेको, हाम्रो यहाँ बुहारीजी हुनुहुन्छ, बुहारी हुनुहुन्छ, बिजनेसै गरिरहेको मान्छेहरू पनि छन् होइन। अलिकति लाउँदाखेरि सिलाउँदाखेरि पनि अलिकति मजाले लाउँदाखेरि ए यो मान्छेले सिलाएको लुगा त एकदमै फिट हुन्छ, कति राम्रो सिलाउँछ भन्ने कुराहरू सुन्न पाइयोस् होइन। कोही कोहीले लुगा सिलाउने लाउने त अलि हाँसो उठ्दो हिसाबले लाउँछन् होइन। लुगा सिउने मात्र भनेर हुन्न होइन, लाउने मात्र भनेर हुन्न, मान्छेको यसो जिउ दालमा फिटिङ हुने गरी लाउने र कुराहरू पनि धेरै इम्पोर्टेन्ट छ होइन। त्यस्ता कुराहरू तपाईँले सिक्नुहोस्। यो सिक्ने र सिकाउने चिजहरू कहिले पनि अन्त हुँदैन। यो 15 दिन तपाईँले सिक्यो, संसारमा यो पढेपछि सिक्यो भने केही पनि छैन। त्यसैले सिक्ने र सिकाउने कुराहरू चाहिँ सिक्दै जानुपर्छ। यो मात्र होइन, तपाईँले अहिले त लुगा सिउन यस्तो एडभान्स ट्रेनिङ गर्न सिक्यो, जुनसुकै कुरा पनि तपाईँले सिक्नको लागि तपाईँले पछि पर्नुहुन्न। जसले सिक्यो त्यो मान्छेको जिन्दगी सहज रूपमा बित्यो, जसले सिकेन त्यो मान्छेको जिन्दगी चाहिँ के हुन्छ भन्दाखेरि असहज तरिकाले बित्छ।
त्यसैले जम्मै कुराहरू हामीले सिक्ने कुरामा पछाडि हट्नु हुँदैन।